Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी फेरि डिस्कस गर्छौँ क्रस रेफरेन्सको बारेमा। योभन्दा पछिल्लो क्लासेसमा हामीले डिस्कस गरेका थियौँ बुकमार्कको थ्रु क्रस रेफरेन्स कसरी युज गर्ने र यो क्लासमा हामी डिस्कस गर्छौँ हेडिङको थ्रु क्रस रेफरेन्स कसरी युज गर्ने। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको topic cross reference. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्ड ओपन गरौँ। कम्प्युटरमा एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस are थिच्नुहोस् र विनवर्ड लेखेर इन्टर गर्नुहोस् र हाम्रो एमएस वर्ड ओपन भइसक्यो। एमएस वर्ड ओपन भइसकेपछि म सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्छु र आफ्नो नयाँ डकुमेन्ट लेख्छु। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो इन्सर्टमा रहेको इलुस्ट्रेसन क्याटेगोरीको बारेमा र यो लिङ्क्स क्याटेगोरीमा हामीले हाइपरलिङ्क र बुकमार्कको बारेमा र क्रस रेफरेन्सको बारेमा डिस्कस गरिसकेका थियौँ र आजको यस भिडियोमा हामी यही क्रस रेफरेन्सको बारेमा डिस्कस गर्छौँ। तर पछिल्लो भिडियोमा हामीले चाहिँ क्रस रेफरेन्स बुकमार्कको थ्रु लगाएको थियौँ र यस भिडियोमा हामी क्रस रेफरेन्सको युज चाहिँ हेडिङको थ्रु गर्छौँ। ओके, सबभन्दा फर्स्टमा हामीले केही हेडिङ्सहरू बनाउनु पर्ने हुन्छ। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ म पेज नम्बर 1 मा छु र टोटल पेज मेरो 1 छ। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ स्टेटस बारमा हाम्रो लेखेको हुन्छ पेज 1 अफ 1। पेज 1 भनेको करेन्ट पेज हो, अफ 1 भन्ने यो लास्टको जुन हाम्रो यो 1 छ त्यो चाहिँ हाम्रो टोटल पेज हो। अब म चाहिँ यो फर्स्ट पेजलाई अहिले ब्ल्याङ्क पेज राख्छु र आफ्नो सेकेन्ड पेजदेखि चाहिँ हेडिङ्सहरू बनाउन थाल्छु हैन। त्यसको लागि चाहिँ हामीले कन्ट्रोल प्लस इन्टर थिच्नुपर्ने हुन्छ। जस्तो कि हामीले पछिल्लो क्लासेसमा डिस्कस गरेका थियौँ, कन्ट्रोल प्लस इन्टरको युज चाहिँ हामीले पेज ब्रेकको लागि गर्छौँ। अब त्यो कन्ट्रोल प्लस इन्टर थिचेर के हुन्छ, यो पेज नम्बर 1 हाम्रो ब्रेक हुन्छ र पेज नम्बर 2 हाम्रो के हुन्छ, स्टार्ट हुन्छ। मैले सिम्पली कन्ट्रोल प्लस इन्टर थिचेँ र म आफ्नो के छ पेज 2 मा आइपुगेँ। यहाँ हेर्न सक्नुहुनेछ पेज 2 अफ 2 भनेको 2 भनेको करेन्ट पेज र टोटल कतिवटा पेज भयो त हाम्रो 2। ओके, अब म यहाँ केही प्याराग्राफहरू ल्याउँछु। जस्तो फर इक्जाम्पल मैले फेरि is equal to ऱ्यान्ड लेखेँ, ओपन एन्ड क्लोज ब्राकेट थिचेँ र इन्टर गरिदिएँ। मैले केही प्याराग्राफहरू ल्याएँ। यहाँ हेर्न सक्नुहुनेछ यहाँ टोटल हाम्रो 5वटा प्याराग्राफ आइसके र यो एउटा एउटा प्याराग्राफलाई म एउटा हेडिङ दिन्छु हैन। जस्तो यो फर्स्ट प्याराग्राफ छ, फर्स्ट प्याराग्राफलाई मैले कम्प्युटर भनेर लेखेँ हैन। ओके, अब म यहाँ इन्टर बटन प्रेस गर्छु। यहाँ हेर्न सक्नुहुनेछ मेरो यो कम्प्युटर भन्ने एउटा टपिक आयो हैन। ओके, अब म चाहिँ यो दुईटा प्याराग्राफ छोडेर हैन यो तेस्रो प्याराग्राफको लागि एउटा टपिक दिन्छु, ल्यापटप हैन। मैले यहाँ इन्टर गरेँ हैन। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ कम्प्युटर भन्ने मेरो एउटा टपिक, मानौँ यो टपिक छ जसको अन्तर्गत चाहिँ कतिवटा प्याराग्राफ छ, दुईटा प्याराग्राफ हैन। अब यो ल्यापटप भन्ने एउटा टपिक छ अनि यो ल्यापटप अन्तर्गत हाम्रो यो तिनवटा प्याराग्राफहरू छ हैन। अब मलाई चाहिँ के लाग्यो, यो ल्यापटप भन्ने जुन हाम्रो यो प्याराग्राफ छ अथवा यो टपिक छ यसलाई चाहिँ हामीले के गर्ने त पेज नम्बर 3 देखि स्टार्ट गर्ने है। अब म यो ल्यापटपको अगाडि क्लिक गर्छु र यहाँ कन्ट्रोल प्लस इन्टर थिचे पनि के हुन्छ त पेज ब्रेक हुन्छ। हामी पेज नम्बर 2 मा छौँ भने अब यो कतिमा जाने भयो त पेज नम्बर 3 मा। मैले कन्ट्रोल प्लस इन्टर थिचेँ र यहाँ हेर्न सक्नुहुनेछ मेरो यो ल्यापटप भन्ने टपिक चाहिँ कतिमा आइपुग्यो, 3 नम्बर पेजेसमा आइपुग्यो। ओके, अब म यहाँ स्क्रल अप गर्छु र यहाँ हेर्न सक्नुहुनेछ मैले के गरेँ यता सबभन्दा स्टार्टिङको पेज चाहिँ मैले के राख्दैछु, ब्ल्याङ्क राखेको छु र सेकेन्ड नम्बर पेजमा गएर यहाँ हेर्न सक्नुहुनेछ कम्प्युटर भन्ने एउटा टपिक छ। ओके, अब फेरि स्क्रल गरेर म थर्ड नम्बर पेजमा जान्छु र यहाँ हेर्न सक्नुहुनेछ थर्ड नम्बर पेजमा के छ त हाम्रो ल्यापटप भन्ने एउटा टपिक छ है। ओके, अब यो हामीसँग दुईटा टपिक छ है, एउटा कम्प्युटर भन्ने र अर्को ल्यापटप भन्ने। अब यो दुईटै टपिकलाई हामीले के गरौँ, हेडिङमा कन्भर्ट गरौँ हैन। अब यसको स्टाइललाई हेडिङ राख्नु छ भने हामी के गर्नुपर्छ, होममा जानुपर्छ र होममा गइसकेपछि यो टपिकलाई यसरी हामीले सिलेक्सन गर्ने। जस्तो मैले यो ल्यापटपलाई सिलेक्सन गरेँ र यो स्टाइल अन्तर्गत हाम्रो यहाँ हेडिङ 1 र हेडिङ 2 भन्ने छ। हजुरले दुईटामा कुनै पनि दिँदा हुन्छ। मैले चाहिँ यसमा हेडिङ 1 दिन्छु अनि यहाँनिर क्लिक गरिदिन्छु र हेर्न सक्नुहुनेछ ल्यापटप 1 को यो ल्यापटपको फर्मेटिङ चाहिँ हाम्रो के भइसक्यो, हेडिङ 1 भइसक्यो। ओके, अब म स्क्रल अप गर्छु र यहाँ गएर म कहाँ जान्छु, यो कम्प्युटर भन्ने टपिकमा जान्छु र यो कम्प्युटर भन्ने टपिकलाई सिलेक्सन गरेर म चाहिँ के गर्छु, हेडिङ 1 दिन्छु हैन। ओके, अब मैले दुइटै टपिकलाई के गरिसकेँ, हेडिङ 1 दिइसकेँ र अब यसमा चाहिँ हामी क्रस रेफरेन्स एप्लाई गरौँ। ओके, म स्क्रल अप गएर पेज नम्बर 1 मा जान्छु हैन र मैले यहाँ के गर्छु, क्लिक गर्छु। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले हाइपरलिङ्कको बारेमा डिस्कस गरेका थियौँ र मैले हजुरलाई हाइपरलिङ्कको क्लासमा भनेको थिएँ हाइपरलिङ्क भनेको के हो, एउटा डकुमेन्टबाट अर्को डकुमेन्टलाई लिङ्क गराउनु नै के हो, हाइपरलिङ्क हो। तर क्रस रेफरेन्स चाहिँ के हो, एउटा पोइन्टबाट अर्को पोइन्टलाई लिङ्क गराउनु नै के हो त, क्रस रेफरेन्स हो। योभन्दा पहिलाको क्लासेसमा बुकमार्कको थ्रु क्रस रेफरेन्स युज गरेका थियौँ र यसमा चाहिँ हामी हेडिङको थ्रु गर्छौँ। त्यसको लागि यहाँ हेर्न सक्नुहुनेछ, म पेज नम्बर फर्स्टमा आएँ हैन। पेज नम्बर फर्स्टमा आइसकेपछि म यो इन्सर्टमा जान्छु र इन्सर्टमा गइसकेपछि म यहाँ ओके इन्सर्ट सेक्सनमा रहेको यो हाम्रो लिङ्कभित्रको यो क्रस रेफरेन्स जुन छ यो क्रस रेफरेन्समा क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुनेछ मेरो क्रस रेफरेन्सको यो विन्डोज आइसकेको छ। अब यहाँ रेफरेन्स टाइपमा हाम्रो नम्बर्ड आइटम छ, यसलाई मैले क्लिक गरेर यहाँ आज हेडिङ लेख्छु हैन। योभन्दा पहिलाको क्लासेसमा हामीले बुकमार्क लिएको थियौँ र यसमा चाहिँ मैले के गर्छु त, हेडिङ लेख्छु र यहाँ हेर्न सक्नुहुनेछ मैले दुईटा हेडिङ दिएको थिएँ, कम्प्युटर र ल्यापटप भनेर। अब यो दुईटै हेडिङ यता आइसकेको छ। अब सिम्पली मैले के गर्छु त, यहाँ कम्प्युटरमा क्लिक गरेँ। ओके, अनि यहाँ एउटा कुरा ध्यान दिनुहोला, इन्सर्ट रेफरेन्स टु, यसमा चाहिँ हाम्रो हेडिङ ट्याग चाहिँ हुनु पर्यो। अब यहाँ कम्प्युटरमा क्लिक गरेर मैले के गरिदिएँ, इन्सर्ट गरिदिएँ र यहाँ हेर्न सक्नुहुनेछ यो कम्प्युटर भन्ने टपिक आइसक्यो हैन। ओके, मैले यहाँतिर क्लोज गरेँ यसलाई हैन, यो हाम्रो टपिक आइसक्यो हैन। अब यसको तल चाहिँ हामीलाई ल्यापटप भन्ने टपिक चाहियो हैन। मैले यहाँ क्लिक गरेँ र म यहाँ इन्टर बटन प्रेस गर्छु र फेरि म आफ्नो यो क्रस रेफरेन्समा जान्छु र यो क्रस रेफरेन्समा गइसकेपछि रेफरेन्स टाइप हाम्रो हेडिङै भयो र यहाँतिर हाम्रो कुन चाहिँ हेडिङलाई हामीले क्रस रेफरेन्स गराउने, जस्तो मैले चाहिँ यो ल्यापटपलाई गराउनु छ, ल्यापटपलाई सिलेक्ट गर्ने र यहाँ हाम्रो इन्सर्ट गरिदिने, यहाँ हाम्रो ल्यापटप आइसक्यो। अब म सिम्पली यहाँ के गर्छु, यसलाई क्लोज गरिदिन्छु हैन। ओके, अब यहाँ हेरौँ हाम्रो क्रस रेफरेन्स एप्लाई भयो कि भएन हैन। अब यदि मैले यसमा कन्ट्रोल थिचिराखेर माउसको कर्सरलाई यो क्रस रेफरेन्स माथि लान्छु भने यहाँ के हुन्छ त, मेरो एउटा हातको एरो आउँछ हैन। अब यो हातको एरो आउँदा यदि मैले क्लिक गरेँ भने म त्यही टपिकमा पुग्छु हैन। जस्तो म कम्प्युटर भन्ने यो टपिकमा जानु छ भने मैले कन्ट्रोल थिचिराखेँ र यो कम्प्युटर भन्ने टपिकको माथि चाहिँ मैले के गरेँ, माउसको कर्सर ल्याएँ हैन। अब यहाँतिर यो हातको चिन्ह आयो, हजुरले सिम्पली क्लिक गरिदिनुहोस् र यो हामी के छ त, कम्प्युटर भन्ने टपिकमा आइपुग्यो हैन। त्यसै गरी म स्क्रल अप गर्छु हैन। अब यहाँ हेर्नुहोस् त, अब ल्यापटपमा काम गर्छ कि गर्दैन, कन्ट्रोल थिचिराखौँ र यो ल्यापटप भन्ने टपिकलाई क्लिक गरौँ र यो हाम्रो के छ त, ल्यापटप भन्ने टपिक आइपुग्यो। सो गाइस, हाम्रो क्रस रेफरेन्स चाहिँ प्रपरली वर्क गरिरहेको छ। यसरी चाहिँ हामीले हेडिङको थ्रु क्रस रेफरेन्स एप्लाई गर्न सक्छौँ। सो गाइस, आजको यस भिडियोमा हामीले डिस्कस गर्यौँ हेडिङको थ्रु क्रस रेफरेन्सको युज कसरी गर्ने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.